मञ्चमा राष्ट्रिय गान बजिराखेको छ, कार्यक्रम सुरु हुन लागिराखेको छ, त्यहाँ अन्धाधुन्द रूपमा अश्रु ग्यास प्रहार गरिन्छ। बाटोमा हिँडिराखेका फर्कँदै गरेका मानिसहरूलाई गोली हानिएको छ मात्र होइन, कार्यक्रम स्थलबाट धेरै टाढा रहेका र कार्यक्रमसँग कुनै सम्बन्ध नभएका मानिसहरूलाई पनि घरमा पस्दै गरेको बेला गोली हानिएको अवस्थामा भेटिएको छ। र यति धेरै दिन सरकारले यो कार्यक्रम आयोजकहरूको तर्फबाट हिंसात्मक भयो, हिंसात्मक भयो भन्दाखेरि पनि एउटा पनि प्रदर्शनकारीसँग एउटा लाठीसम्म पनि फेला नपारिएको स्थितिमा सरकारले यति धेरै गोली किन चलाउनु पर्यो? झन्डै 250 राउन्डभन्दा बेसी गोली चलेको छ, झन्डै 750 राउन्ड अश्रु ग्यास प्रहार गरिएको छ, त्यो पनि म्याद सकिएका अश्रु ग्यासहरू प्रयोग गरिएको छ। निर्दोष मानिसहरू गोलीको शिकार भएका छन्। यसरी घाइते हुनेहरूको सङ्ख्या झन्डै 3 दर्जनको सङ्ख्यामा छ। यो सबै घटनाक्रमहरूलाई हेर्दाखेरि राज्य पक्ष सुनियोजित रूपमै हिंसा भड्काउन लागेको जस्तो देखिन्छ। त्यसकारण यसको निष्पक्ष छानबिन हुनुपर्छ कि भविष्यमा यस प्रकारका घटनाहरू नहोस् कसैको पक्षबाट पनि भन्नको लागि पनि यसको सत्य तथ्य बाहिर आउनुपर्छ र दोषीहरूले कारबाही भोग्नुपर्छ भनेर हामीले अहिले सरकारलाई चारवटा पाँचवटा विषयहरू चाहिँ नि भनेका छौँ।